गाइज नमस्ते, तपाईहरुलाई स्वागत छ रिजन कटेल युट्युब च्यानलमा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ रिजन कटेल युट्युब च्यानल र यो रिजन कटेल युट्युब च्यानललाई सब्सक्राइब हान्नु भएको छैन भने सर्वप्रथम पहिला त सब्सक्राइब हान्नुहोस्, भिडियोलाई लाइक कमेन्ट सेयर हानिदिनुहोस्। आज फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आजको चाहिँ हामी भ्लग सुरु गर्न जाँदैछौँ, let's go. साथीहरू, आजको हामी चाहिँ भ्लगमा के गर्नेवाला छौँ भन्ने चाहिँ तपाईहरुलाई हामी भन्छौँ। आजको हामी भ्लगमा चाहिँ के गर्नेवाला छौँ भन्दा यहाँ चाहिँ एउटा केटो पनि भेटिएको छ, एउटा अर्जुन भन्ने केटो छ मसँग। हामी चाहिँ जाँदैछौँ, त्यसले झोला बोकेको छ, मैले चाहिँ यहाँ झोक्राभित्र के बोकेको छ साथीहरू गेस गर्नु होला है। मैले आज चाहिँ हामी वनतरुल खन्नको लागि चाहिँ हामी चाहिँ जाँदैछौँ दुई तिनजना भएर। साथीहरू देख्न सक्नुहुन्छ, हामी पुरै भिडियो देखाउनेछौँ तपाईँहरू। हामी चाहिँ वनतरुल खन्नको लागि चाहिँ जाँदैछौँ। अब हामी चाहिँ जाने हो, अब भेटियो र पाएसम्म खन्न सकियो भने चाहिँ हामी लिएर आउनेछौँ। तपाईँहरूलाई हामी पुरै भिडियो देखाउनेछौँ, पुरै अन्तिमसम्म चाहिँ हामी तपाईँहरूलाई भिडियो देखाउनेछौँ। साथीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ जाँदैछौँ। अहिले हामी त्यो चाहिँ रोडै रोड जाँदैछौँ। हामी चाहिँ कहाँ जाने अरे केटा? लुकुवा। हामी चाहिँ लुकुवा वनतरुल खन्नको लागि हामी जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले चाहिँ हाम्रो अर्को केटो पनि थपिसक्यो। हामी चाहिँ तिनजना भएर चाहिँ तरुल खन्नको लागि जाँदैछौँ। अघि हामी दुईजना थियौँ, अहिले एउटा केटो थपिएर तिनजना भएर हामी चाहिँ तरुल खन्नको लागि जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले कोदालो, कोदाली, झम्पल, खुकुरी, घसिया सबै थोक बोकेर चाहिँ तीव्र तयारीका साथ चाहिँ हामी अगाडि बढेका छौँ। हामी चाहिँ तीव्र रूपले चाहिँ हामी अगाडि बढिरहेका छौँ, देख्न सक्नुहुन्छ। अहिले हामी चाहिँ यो सयले भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ यो रोडै रोड जाँदैछौँ। यहाँ केटाहरू अगाडि छन्, म चाहिँ पछाडि भिडियो बनाउँदै जाँदैछु साथीहरू। हामी चाहिँ जाँदैछौँ। अहिले ठ्याक्क लाएर थियौँ हामी, देख्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ अहिले सोलु खोलामा आइपुगेका छौँ साथीहरू। हामी चाहिँ अहिले ठ्याक्क लाएर चाहिँ यहाँ सोलु र खरेको दोकानमा आइपुग्यौँ। अब त्यहाँबाट हामी चाहिँ यो खरे खोलो तरिसकेर चाहिँ हामी पारिपट्टि जानेछौँ। हामी चाहिँ अब यो खरे खोलो तरेर चाहिँ हामी चाहिँ पारिपट्टि जानेछौँ। यो तरेर हामी जाँदैछौँ। अहिले चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ सोलु खोलाको हालत, पानी अनि यत्रो छ हेर्नु साथीहरू। पहिला चाहिँ यहाँ एकदम ठुलो पानी हुन्थ्यो, अहिले चाहिँ माथि हाइड्रोले पानी मारेपछि चाहिँ सानो पानी आएको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यहाँ के देखेका छौँ भन्दाखेरि यहाँ बाघको पाइलो,
यहाँ मान्छे अत्रो छ त यहाँ अरे।
बाघका पाइला साथीहरू हामीले चाहिँ देखिसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू।
साँच्चै हो नि, मान्छे के जत्रो।
यहाँ चाहिँ बाघको पाइलो हामीले चाहिँ देख्यौँ। अब यो जङ्गलमा बाघ भालुको डर पनि हुन्छ र साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ अगाडि बढ्दैछौँ साथीहरू। यो वनतरुल चाहिँ खोज्न हामी अगाडि बढिरहेका छौँ। हामी चाहिँ यो वनतरुल खोज्नको लागि चाहिँ अब यहाँ भेट्नु पऱ्यो नि त, लहरो त्यसपछि खन्नु पऱ्यो, निकाल्नु पऱ्यो। हामी चाहिँ यहाँ हेरिराखेका छौँ कहाँनिर छ, कता पाइन्छ भनेर। यहाँनिर खोज्नु पऱ्यो नि त, चाहियो। अब लहरा पनि खोज्नु पऱ्यो साथीहरू। हामी चाहिँ अब यहाँ त्यो भित्र घारीतिर छिर्दैछौँ। घारीतिर हामीले यहाँ चाहिँ साउदी हेर्नु पऱ्यो साथीहरू, छ कि छैन। को मलाई बाटो चिन नि त, म कहाँ बाटो चिन्छु?
अगाडि हामीले चिनेको छ, यहाँबाट उक्लिनु म भन्छु नि।
ल केटाहरू हिँड, तिमीहरू चिन्ने मान्छे ल, मलाई केटाहरू। हामी चाहिँ एकदम यो जङ्गलको बाटो चाहिँ, ओहो ए केटा हो, साथीहरू बाटो पनि एकदम अप्ठ्यारो रहेछ। ल उक्लिन पनि गाह्रो छ हेर्नुहोस् साथीहरू। एउटा हातमा यहाँ बोरा कोदालोहरू छ, एउटा हातमा मारा भएपछि अनि कसरी हुन्छ त। एउटा हातमा यहाँ चाहिँ हामी हेर्दैछौँ साथीहरू।
लहर चाहिँ यही हो है।
साथीहरू हामीले चाहिँ यहाँ लहरो चाहिँ फेला पारिसकेका छौँ।
हो नै हो।
हामीले चाहिँ यहाँ लहरो चाहिँ भेटिसकेका छौँ। अब चाहिँ हामी खन्नतिर लाग्छौँ है साथीहरू। के कस्तो छ, ओहो यहाँ गाह्रो पनि छ हौ ओर्लिनलाई उक्लिनलाई। एउटा हातमा क्यामेरा छ, एउटा हातमा यो बोरा छ, जम्पल कोदालोहरू यहाँ बोरामा भित्र हालेको छ। यहाँ चाहिँ हामीले लहरो देखिसकेका छौँ।
छोड
ल साथीहरू हामी खन्छौँ यहाँ। यहाँ चाहिँ कस्तो के भेटिन्छ हामी चाहिँ देखाउनेछौँ पुरै भिडियो। हामी चाहिँ यो अहिले लुकुवा भन्ने ठाउँमा आएका छौँ।
हेर्नु साथीहरू, जङ्गल छ चारैतिर। साथीहरू यहाँ चाहिँ देखिसकेर चाहिँ हामी यहाँ खन्नतिर अगाडि लागिसकेका छौँ। अब चाहिँ हामी खन्न थाल्छौँ, देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू हामी चाहिँ यहाँ खन्दैछौँ। अलिक ढुङ्गा भएकाले चाहिँ अलि हामीलाई गाह्रो भइरहेको छ। यहाँ ढुङ्गा यहाँ पर्लाएका पर्लाइमानका ढुङ्गा चाहिँ यहाँ पर्लाइमानका ढुङ्गा रहेछन्।
यो ढुङ्गो पर्लाएको रहेछ।
अब यो ढुङ्गा पल्टाइवरी निकाल्नु पर्ने छ साथीहरू। यहाँ चाहिँ एकदम गाह्रो। साथीहरू हामी चाहिँ अब यहाँ उसको लागि खनिराखेका छौँ। यहाँ चाहिँ अब यो चाहिँ यत्रो बडेमानको ढुङ्गोलाई चाहिँ पल्टाउनु पर्ने भयो।
यो ढुङ्गो चाहिँ कसरी पल्टाउँछ होला?
यो ढुङ्गा मुनि छ जस्तो हामीलाई लाग्यो, त्यही भएर यो चाहिँ बडेमानको यत्रो ढुङ्गो छ, यसलाई चाहिँ हामी पल्टाउनेछौँ।
पल्टाउने हो।
साथीहरू हामीले चाहिँ यहाँ नयाँ जिनिस भेटिरहेका छौँ। के हो यो देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ बडेमानको जिनिस हामीले भेटिसकेका छौँ।
बडैमान फलेको
यो चाहिँ के हो
हुँदैन यहाँ।
साथीहरू? हामीले चाहिँ यो अप्ठ्यारो छ। यहाँ चाहिँ हामीले अलिकति चाहिँ तरुल फेला पारिसकेका छौँ। हामी खन्नतिर चाहिँ एकदम रूपले लाग्दैछौँ, देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ यो बिरुवा बिरुवा खन्दैछौँ, खन्दा खन्दा यहाँ भोक लागेर मकै ल्याएको थियो खाजा, त्यही भएर हामी चाहिँ मकै यहाँ खाँदैछौँ है साथीहरू। हामीले त्यहाँ खन्दा खन्दा ढुङ्गो पल्टाउँदा भरेमानको ढुङ्गा पल्टाउँदाखेरि हामी चाहिँ फ्याद्राको भइसक्यो, त्यही भएर चाहिँ मकै ल्याएको थियो, त्यही भएर हामी मकै खाँदैछौँ है। हामीले चाहिँ यहाँ तीव्र रूपले खन्दैछौँ। यहाँ हामीले चाहिँ यहाँनिर अलिकति टुक्रो पनि
ओ अर्जुन, तिमीले ल्याएको रहेछ नि फुर्ती।
यति भेटेका छौँ। यति चाहिँ हामीले भेटिसकेका छौँ है।
तिमीले ल्याएको रहेछ नि फुर्ती।
अनि यहाँ मुनि अझै छ, अनि आदि अझै हामी यो खन्दैछौँ साथीहरू। ल यति भेटियो साथीहरू। हामी चाहिँ यहाँ तरुल खनिराखेका छौँ। हामीले चाहिँ तरुल भेटिसकेका छौँ है साथीहरू। अघि अलिकति भेटेका थियौँ, केटाहरूले चाहिँ यहाँ काटेर आधी आधी साना साना टुक्रा टुक्रा निकालिराखेका छन्, त्यही भएर यहाँ चाहिँ अब ठुलो ठुलो यहाँ चाहिँ गाना निस्किने छ तरुलको। हामीले चाहिँ यहाँ एकदम अलिकति हामीले भेटिसकेका छौँ। यो चाहिँ अलिअलि भाँचिएर हो। यहाँ ठुलो एकदम ठुलो खालको यहाँ चाहिँ गुली छ साथीहरू तरुलको। ल साथीहरू त्यहाँ देख्न सक्नुहुन्छ यत्रो परिमाणको तरुल चाहिँ हामीले फेला पारिसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ पङ्का पङ्लाएर चाहिँ हामीले तरुल निकालिराखेका छौँ। ओहो यहाँ हेर्नु साथीहरू, अहिलेसम्म चाहिँ यति निक्लिसकेको छ साथीहरू। ल हामी चाहिँ यहाँ भोक पनि लाग्यो, त्यही भएर हामीहरूलाई यहाँ पोल्ने कार्यक्रम गर्दैछौँ है साथीहरू। ल पोल्ने कार्यक्रम, ल हामीहरूलाई पोली पोली पकाइ पकाइ राम्ररी पकाउँदा खानु पनि पऱ्यो नि त, भोक पनि लाग्यो। अब अघि खाएको अलिकति खाँदाले पनि भएन, त्यही भएर फेरि हामीले चाहिँ पोलेर एकदम पोलेर खाएको एकदम मिठो चट्ट भएको। साथीहरू हामी त्यहाँ खनिराखेका छौँ। फेरि तलतिर निकालिवरी चाहिँ फेरि अर्को ठाउँतिर चाहिँ हामी खन्दैछौँ। तेल फर्क्यो साथीहरू, गलेर लोथ पनि भयो, तरुल पनि धेरै निकाल्न सकिएन। अब यसमा चाहिँ कति निस्किन्छ साथीहरू, त धेरै निकाल्न सकिएन। यसमा चाहिँ अब कति निकाल्न सकिन्छ साथीहरू, गलेर लोथ भयो, ढुङ्गा पल्टाउँदा पल्टाउँदा गलेर लोथ भयो साथीहरू। साथीहरू हामी चाहिँ गलेर लोथ पनि भयो, तर हाम्रो यहाँ खन्ने कार्य चाहिँ जारी भइरहेको छ। साथीहरू हाम्रो चाहिँ यहाँ खन्ने कार्य भइरहेको छ।
यहाँले म देखाउँछु एउटा यो।
हामीले चाहिँ अहिलेसम्मलाई चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले यति चाहिँ तरुल बनाइसकेका छौँ साथीहरू। साथीहरू हामी चाहिँ खन्दैछौँ। यहाँनिर चाहिँ साथीहरू पुरै रथ साथीहरू, यहाँ चाहिँ खन्दैछौँ खन्दैछौँ, जति खन्दा त्यति निस्किन्छ साथीहरू, यहाँ थोरै रहन्छ।
यहाँ देखाऊ, यहाँ देखाइ।
ए साथीहरू ल निस्किँदैछ साथीहरू, यहाँ हेर्नु साथीहरू कत्रो रहेछ ल देख्नु साथीहरू।
मालु गाई ए भए एकछिन जाने।
ल ओ ल साथीहरू, ल ल ल ल साथीहरू हाम्रो चाहिँ दिनको आजको दिनको चाहिँ मेहनत चाहिँ खेर गएको छैन साथीहरू, देख्न सक्नुहुन्छ।
ल यस साथीहरू, ल त्यो कुनामा चाहिँ के छ?
हामीले चाहिँ निकालिसकेका छौँ साथीहरू।
यो तिनीहरू लाएर भए निकाल्दा
आजको हाम्रो दिनको मेहनत चाहिँ खेर गएन साथीहरू। यहाँ अझै अझै छ साथीहरू निकाल्नको लागि।
न यहाँ चाहिँ लड्नु पऱ्यो त।
र हामीले चाहिँ अहिले तरुल खनिसकेका छौँ। तरुल चाहिँ हामीले खनिसकेर अब चाहिँ हाम्रो साँझ पनि परेको छ, त्यही भएर हामी चाहिँ घरतिर जान लाग्दैछौँ है साथीहरू। हाम्रो चाहिँ यहाँ साथीहरू अहिले यी साथीहरू यति तरुल भइसकेका छौँ।
अरू पनि थियो कि
ल ल साथीहरू अब हामीले चाहिँ बोकिसकेका छौँ। अब चाहिँ हामी घरतिरतर्फ लाग्छौँ है। ल जाउँ, यतैबाट जाउँ।
हो, यहाँबाट।
यहाँ यताबाट आइज।
ओ
ल साथीहरू हामी चाहिँ अब घरतर्फ लागिसकेका छौँ, देख्न सक्नुहुन्छ।
हामीले चाहिँ तरुल खनेर चाहिँ अब तरुल बोकेर सामान बोकेर हामी चाहिँ अब घरतर्फ लागिसकेका छौँ र हामी चाहिँ घरतर्फ लागिसकेका छौँ। यो बिछाउनु पऱ्यो नि। ल तपाईँ चाहिँ आज चाहिँ वनतरुल खनेर तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस्, बताइदिनुहोस्।
आजको वनतरुल खन्न एकदमै रमाइलो लाग्यो। र रिजन कटेल भन्ने च्यानललाई युट्युब च्यानलमा गएर सब्सक्राइब हानिदिनु होला।
ल यहाँ तपाईँ भनिदिनुहोस् आजको दिन हाम्रो के कस्तो रह्यो वनतरुल खनेको।
हाम्रो दिन आजको एकदम फाइनल्ली रह्यो। रिजन कटेल नामको युट्युब च्यानलमा like, comment, share and subscribe सबै गर्नुहोला। साथै बेल आइकन दबाउनु पनि दबाइदिनु।
साथीहरू, आजको चाहिँ मेरो रिजन कटेल युट्युब च्यानलको भ्लग चाहिँ यहीँ सकिन्छ। तपाईँले रिजन कटेल युट्युब च्यानललाई सब्सक्राइब हान्नुभएको छैन भने सर्वप्रथम पहिला सब्सक्राइब हानिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर हानिदिनु होला।
बाई बाई भनौँ न, बाई बाई।
साथीहरू बाई गाइज, म चाहिँ फेरि अर्को भ्लग लिएर आउँदैछु। बाई गाइजहरू, ल बाई बाई साथीहरू, हामी चाहिँ अर्को भ्लगमा फेरि छिटै भेट्नेछौँ। बाई।